महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी 77औं श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, त्यसै गरी यो कार्यक्रममा हामीले राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, साहित्यिक र स्वास्थ्य क्षेत्र लगायत हरेक क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। यसै गरी आजको श्रृङ्खलामा हामीले एकजना बौद्धिक व्यक्तित्व, साहित्यकार, त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन पेसामा संलग्न हुनुभएकी सिद्धार्थ नगरपालिका निवासी, भैरवा निवासी कविता रिजाललाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामीले आज विशेष गरी तिहार विशेष कार्यक्रम, धार्मिक सम्बन्धी विशेष कार्यक्रममा छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सब ठिक छ,
यहाँका दिनचर्याहरू कसरी बितेका छन्?
राम्रै गरी बितेका छन्, आफ्नै काम यताउता। हजुर,
हामी विशेष गरी अहिले तिहारको पूर्व सन्ध्यामा छौँ। नेपालीहरूको महान चाड शुभ दीपावली हाम्रो नजिकै आउँदै गरेको छ। सर्वप्रथम त सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि मैले विशेष गरी तिहार सम्बन्धी प्रश्नहरू राख्न चाहन्छु। हामीले तिहारमा विशेष गरी 5 दिन यमपञ्चकको बारेमा हामी 5 दिन चाहिँ मनाउने गर्छौँ। विशेष गरी हामीले यमपञ्चक किन मनाइन्छ, यसको महत्त्व के छ, यसको बारेमा अलिकति छोटकरीमा बताइदिनुहोस् न।
सर्वप्रथम त समता टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूप्रति आसन्न यो 2082 को दीपावली, नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब यो यहाँले यमपञ्चक भनेर भन्नुभयो, हाम्रो जुन तिहारका 5 दिन, यो कहिलेबाट सुरु हुन्छ भन्नुहोला भनेदेखि कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिदेखि द्वितीया तिथिसम्म। पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन लक्ष्मी पूजा जसलाई दीपावली भनिन्छ, चौथो दिन गाई तिहार, गोवर्धन पूजा अनि हली तिहार पनि भन्छन् हैन।
हजुर हजुर हजुर
त्यसपछि अन्तिम पाँचौँ दिन भाइटिका। यी 5 दिनलाई यमपञ्चक भनेर पनि भनिन्छ। यो यसका नाम थुप्रै छन्, जस्तो भाइटिका, तिहार, दीपावली, यमपञ्चक भनेर हामी यी नामहरूले हामीले भन्न सक्छौँ। यमपञ्चक भनेको खास के हो त भन्दाखेरि यी 5 दिनमा चाहिँ विशेषतः यमराजलाई सम्झेर हामीले पूजा गर्छौँ। अब पहिलो दिन के हुन्छ भने बिहान काग तिहार
मनाइन्छ।
मनाइन्छ। कार्तिक कृष्ण त्रयोदशीको दिन। काग भनेको हाम्रो एउटा सन्देशवाहक पक्षी, जुन बिहान बिहान हाम्रो घर अगाडि काग काग गरेर कराउँछ। हामीले चाहिँ पहिला पहिलाका बुढाबुढीले पनि भनेको सुनिन्थ्यो, सुबोल सुबोल शुभ बोल, दुध भात दिउँला राम्रो राम्रो खबरले भनेर सन्देश बोकेर ल्याउने।
हजुर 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 हजुर
त्यसपछि अर्को कागको गुण भनेको के छ भन्नुहोला भनेदेखि यो बारीमा हाम्रा खेतीबालीमा लाग्ने किरा जसले बाली नष्ट गर्छन् ती किराहरूलाई उसले किरा फट्याङ्ग्रालाई खाइदिन्छ र बालीलाई जोगाउने काम गर्छ।
शत्रुतिर। हजुर।
त्यस कारणले त्यो गुणले कागको सम्मान गरेर हामीले उसलाई वर्षको एकपल्ट पूजा गर्ने भन्नाले अब राम्रो मिठो मिठो घरमा पाकेको खानेकुराहरू यसो दिएर बोलाउने, सम्झने पहिलो दिन।
सम्झने। हजुर।
अनि त्यही दिनबाट यमदीप दान भनेर भनेको छ, पात्रोमा पनि लेखेको हुन्छ।
हजुर।
यमदीप दान भनेको के भने यमराजको नाउँमा घरको मूल ढोकाको अगाडि विशेष गरी दाहिनेपट्टि दाजुभाइको दीर्घायु, दाजुभाइको लागि राम्रो होस् भनेर यमराजको नामलाई बत्ती बाल्ने, त्यसलाई नाममा यमदीप दान, यमराजलाई त्यो दीप समर्पण गर्ने दाजुभाइको नाममा, दीर्घायु हुन्, उन्नति होस् होइन, दाजुभाइहरू सधैँ सुखी खुसी रहन् भन्ने कामनाले त्यो गर्ने पहिलो दिन त्यो भयो।
हजुर, यमराजको नाममा। हजुर, यमदीप। हजुर, समर्पण गर्ने। हजुर हजुर।
दोस्रो दिन कुकुर तिहार। कुकुर तिहार भनेको अब कुकुर भनेको एउटा वफादार प्राणी होइन, इमान्दार, जसले एक गाँस खाएर हर हमेसा मालिकको चाहिने रखबारी गर्छ घरको।
इमान्दारी। हजुर
उसले चाहिने बरु आफ्नो ज्यान जाला मालिकको घरमा हानि नोक्सानी हुन दिँदैन सकेसम्म, त्यति इमान्दार वफादार प्राणी हो।
हजुर हजुर
र कुकुरलाई चाहिँ नि यमलोक लैजाने प्राणी पनि भनिन्छ है। त्यसले गर्दाखेरि कुकुरको त्यो दिन हामीले पूजा गर्छौँ।
हजुर हजुर
दोस्रो दिन कुकुरलाई अब मालाहरू टिकाहरू पहिराइदिने, लगाइदिने, अनि मिठो मिठो खानेकुरा खान दिने र सधैँ हाम्रो घरको रखबारी गरेस्, हामीलाई नछोडेस् भनेर एउटा विश्वासिलो प्राणीको रूपमा र मरेपछि हामीलाई नरकको मुख नदेखाइदिएस् भनेर त्यो कामना गरेर कुकुर तिहार मानिन्छ।
हजुर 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 हजुर
अब एउटा कुरा अर्को यहाँ के छ भने कुकुर तिहार, कुकुरको पूजा गर्नुभन्दा पहिले जुन दिन बिहानै उठिन्छ कुकुर तिहारको दिन उठ्ने बित्तिकै त्यो दिन अर्को एउटा विधि छ।
हजुर हजुर हजुर।
के त भन्दाखेरि कार्तिक महिनामा तेल जिउमा नलगाउनु भन्ने छ कि आयुर्वेदको ऊ अनुसार है, शरीरलाई तेल घसेको फाइदा हुन्न भनेको छ।
ए ए हजुर।
तर कार्तिक महिनामा एक दिन मात्रै तेल घस्नु भनेको छ। कहिले भन्दा कुकुर तिहारको दिन।
ए ए हजुर
त्यसलाई नरक चतुर्दशी भन्छन्। चतुर्दशीको दिन पर्ने हुनाले नरक चतुर्दशीको दिन बिहान उठेर सूर्य नउदाउँदै झिसमिसेमा तिलको तेल शरीरमा घसेर अनि धारामा नुहाउने, अब तलाउ खोला जे छ आफ्नो नजिकको पाएक पर्ने, अनि नुहाएर त्यहाँ चाहिँ नि यमराजको नाउँमा बत्ती बाल्ने, तेलको बत्ती लहरै अब जति सकिन्छ दुई चारवटा हरेक घरका आफ्ना परिवारको सदस्यको नामबाट त्यो बत्ती बाल्ने, बत्तीलाई पूजा गर्ने, पूजा गरेर त्यो बत्ती बगाउने, नरक जान नपरोस् हे यमराज, हामीलाई मरेपछि नरकको दण्ड यातना भोग्न नपरोस्, तपाईँले हामीमाथि कृपा गर्नुहोस् भनेर त्यो कामना साथ बत्ती पूजा गरेर बगाएर अनि फेरि नुहाउने।
हजुर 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 हजुर।
एकपल्ट नुहाएर लुगा नफेर्दै त्यही जिउमा नुहाएकै लुगासँग पूजा गरेर बत्ती बगाएर अनि फेरि नुहाएर अनि बल्ल अर्को वस्त्र चाहिँ नि हामीले फेर्ने।
फेरि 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 नुहाउनु, फेरि नुहाउनु।
त्यो गरिसकेपछि अनि कुकुरको पूजा गर्ने। कुकुर चाहिँ नि पहिले बिहान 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 उठ्ने बित्तिकै कुकुर तिहार यो भयो है दोस्रो दिन।
कुकुरको पूजा गर्नुभन्दा पहिला बिहान बिहानै त्यो काम गर्ने।
तेस्रो दिन चाहिँ नि दीपावली, दीपमालिका भनेर पनि भनिन्छ संस्कृतमा यसलाई, लक्ष्मी पूजा। अब धनकी विष्णु पत्नी होइन, वैकुण्ठकी महारानी चाहिँ नि लक्ष्मी, जसको कृपा भयो भने मान्छेलाई धनी हुन बेरै लाग्दैन भने उहाँ लक्ष्मी माताको बडो श्रद्धापूर्वक हामीले पूजा गर्छौँ। र त्यो औँसीको दिन पर्छ। औँसीको दिन त एकदम अन्धकार हुन्छ होइन, जुन चन्द्रमा उदाउँदैनन् त्यो दिन, तर बाहिर जसको घरमा पनि हेरौँ झलललल बत्ती बलेको हुन्छ, सारा चाहिने उज्यालो, लक्ष्मीलाई आउनको लागि बाटो उज्यालो पारेर आफ्नो घरमा भित्रिउन्, धनधान्यले सुख सम्पदा देऊन् भन्ने कामनाले सकेको चाहिने आफ्नो यथाशक्य श्रद्धा अनुसार पूजा गरिन्छ।
हजुर हजुर हजुर। लक्ष्मी भित्र आउनको लागि। हजुर
तेस्रो दिन भयो। अब चौथो दिन चाहिँ नि के त भन्दाखेरि यो गोवर्धन पूजा र गाई पूजा। धेरैले चाहिँ नि लक्ष्मीको अवतार रूप हो गाई भनेर लक्ष्मी पूजाकै दिन गर्छन्, तर शास्त्रीय विधि अनुसार चाहिँ नि यो गाई पूजा लक्ष्मी पूजाको भोलिपल्ट गर्ने हो।
हजुर।
अनि त्यो दिन गोरु तिहार पनि भन्छन्, हली तिहार पनि भन्छन्, अनि गोवर्धन पर्वतको पनि पूजा हुन्छ। अब यसमा सानो एउटा प्रसङ्ग म हजुर, किनभने गाई भनेको हाम्रो अत्यन्त पवित्र प्राणी, लक्ष्मी माताको अवतार रूप है।
गोवर्धन पर्वतको हजुर हजुर
अब गाईबाट हामीले कति थोक पाउँछौँ, गाईको दुधै अमृत सरह छ है, बच्चा बुढा जवान जसका लागि पनि पौष्टिक आहारको रूपमा छ गाईको दुध। अनि त्यसपछि गाईको गोबर गहुँत पनि त्यत्तिकै चाहिने पवित्र, हाम्रा शुभ अशुभ जस्तो कार्यमा पनि यी गाईको दुध दही गोबर गहुँत नभई हुन्न। बच्चा जन्म्यो घरमा सुतक पर्यो, चोखिने दिनमा गाईको गहुँत गोबर पञ्चगव्य खानै पर्यो। कसैको घरमा मरौ परौ पर्यो, घरको सदस्य बिते, अब चोखिने दिनमा गहुँत चाहियो, पञ्चगव्य चाहियो। भनेपछि हरेक कार्यमा गाईको दुध दही घिउ गहुँत गोबर यी कुराहरू हाम्रो कर्महरूमा अनिवार्य छन्। अनि त्यसपछि गाईको गोबर यति मात्र नभएर गाईको गोबर एउटा चाहिने हाम्रो स्वास्थ्यको हिसाबले पनि एकदम फाइदाकारी। गाईको गोबर हालेको अनाज फलफुल तरकारीहरू कति चाहिने एउटा अर्ग्यानिक होइन, राम्रो फलफुल बालीलाई पनि खेतीबारीलाई पनि बोट बिरुवालाई पनि सपार्ने मल एउटा भनौँ डाइटको रूपमा है।
हजुर हजुर। बोट बिरुवा पनि सप्रिने। हजुर
त्यसपछि गाईको गोबरले लिपेको ठाउँमा रोगका कीटाणुहरू आउँदैनन् भन्ने एउटा वैज्ञानिक प्रुफ पनि भएको छ। र एउटा चोखो मानिस मर्ने बेला भयो भने तुलसीको मठमा गाईको गोबरले लगेर सार्ने एउटा छ नि त हाम्रो पुरानो एउटा परम्परा।
हजुर हजुर हो परम्परा।
भनेपछि हरेक कार्यमा गाईको गहुँत र गोबर त्यत्तिकै चाहिने हामीलाई नभई नहुने कुरा हो। यस्तो कुरा चाहिने हामीलाई प्रदान गर्ने गाई माता हुन्, त्यही भएर गाईको चाहिने पूजा। अनि गोरु पनि अब किनभनेदेखि गोरुले हलो जोतेर हामीलाई खाद्यान्न उब्जाउनमा होइन मद्दत गर्ने हुनाले हाम्रो खेतीबाली कृषिको काममा चाहिने मद्दत गर्ने हुनाले गोरुको पनि यो दिन पूजा गरिन्छ।
हो,
अनि हलीलाई पनि सम्मान गरिन्छ, ती गोरुहरू पालेर हलो जोत्नेहरूलाई, किन उनीहरूले गरिदिया छन् र हामीहरूको चाहिने अन्न उब्जनी भएको छ, खान पाइएको छ, त्यो हिसाबले सम्मान गरेको हली तिहार भनेको।
त्यो हिसाबले हली हली तिहार पनि हो।
त्यसपछि आएर गोवर्धन पर्वतको पूजा हुन्छ हेर्नुहोस्। किन भन्दाखेरि द्वापर युगमा मथुरा गोकुलमा वृन्दावनमा नन्द बाबाले, श्रीकृष्णका जो पाल्ने पिता हुनुहुन्थ्यो नन्द बाबाले हरेक वर्ष गोकुलमा चाहिने इन्द्रको पूजा गर्ने यही दिन कार्तिक शुक्ल प्रतिपदाको दिन गर्नुहुन्थ्यो।
हजुर
अनि कृष्णले सानै बालक हुनुहुन्थ्यो, सारा सामग्री ठिक पारेको देखेर यो के गर्न आँटेको भन्दाखेरि इन्द्रको पूजा, इन्द्र भनेको किन पूजा गर्ने भनेर बच्चालाई त जिज्ञासा हुन्छ।
हजुर।
सोद्धाखेरि नन्द बाबाले यस्तो वर्षाका देवता, उहाँले समयमा पानी वर्षाउनु भयो भने हाम्रो खेतीबाली हुन्छ, गाईहरूलाई घाँस उम्रन्छ, घाँस खान पाउँछन्, अनि चाहिँ नि उहाँको सम्मानमा उहाँले हामीलाई यत्रो कृपा गरेको हुनाले हामीले उहाँको पूजा गर्नुपर्छ भन्दाखेरि कृष्णले त्यो पूजा गर्न रोक्नुभयो। किन भन्दाखेरि इन्द्रले दिएर भएको यो गोकुलका गाईहरूलाई त गोवर्धन पर्वतले पालेको छ, त्यहाँका घाँस खाएर बाँचेका छन् नि हाम्रा गाईहरू, त्यस हुनाले पूजै गर्ने हो भने गोवर्धनको पूजा गर्न पर्छ भनेर उहाँले एकदम हठ गरेर इन्द्रको पूजा रोकेर अनि गोवर्धन पर्वतको पूजा त्यही कार्तिक कृष्ण प्रतिपदाको दिन गराउनु भएको छ।
गोवर्धन पर्वतको पूजा गरेर। हजुर
त्यस हुनाले अनि पछि इन्द्र रिसाएर 7 दिन 7 रातसम्म मुसलधार पानी पारेर मेरो पूजा रोक्यो भनेर गोकुल बगाउनलाई चाहिने पानी वर्षाछन्, तर त्यो पानीले केही पनि गर्न सकेन।
हजुर
भगवान कृष्णले त्यही गोवर्धन पर्वतलाई आफ्नो देब्रे हातको कान्छी औँलाले उचालेर 7 दिनसम्म सारा गोकुलवासीलाई त्यो पर्वतको भित्र तल चाहिने आश्रय दिएर जोगाउनु भएको छ। र पछि पानी बन्द भएपछि फेरि जहाँको तहीँ पर्वत राखिदिनु भएको छ। त्यो सम्झनामा अनि गोवर्धनको पनि हामीले पूजा गर्ने गरिन्छ। अहिले पनि गाई गोठहरूमा गोबरको थुप्रो बनाएर त्यहाँ पूजा गरिन्छ नि त, त्यही सम्झना एउटा प्रतीकको रूपमा त्यो अब प्रतीकको रूपमा।
हजुर हजुर हजुर। त्यही सम्झनाको प्रतीकको रूपमा गोवर्धन पूजा गरिन्छ।
हजुर। अब यी त भए यमपञ्चकका 4 दिन।
हजुर हजुर हजुर।
अब पाँचौँ दिन यो चाहिँ नि पर्छ कार्तिक शुक्ल द्वितीयाको दिन। ए भाइटिका, यसलाई चाहिँ नि भाइटिका अब हिन्दीमा भैया दुज भन्छन् होइन, नेवारहरूले किजा पूजा भन्छन्, नेवारी भाषामा किजा भनेको भाइ, हुन त दाइलाई पनि लगाइदिने हो, अब भन्दाखेरि भाइटिका भनेर भाइ पूजा, भाइ पूजा, भाइटिका।
भाइटिका भाइटिका हजुर हजुर। किजा भाइ किजा किजा पूजा भन्छ।
अब यो दिनको पनि एउटा प्रसङ्ग छ हेर्नुहोस्, किन गरियो, कहिलेदेखि गरियो भन्दाखेरि सूर्यका पुत्र यमराज, जसलाई हामी काल भन्छौँ, नरकका मालिक।
हजुर हजुर। हजुर
सारा नर्कको व्यवस्था उहाँबाटै सञ्चालन हुन्छ है। अनि उहाँको एउटा बही खाता रेकर्ड राख्ने हुनुहुन्छ, लेखाजोखा गर्ने चित्रगुप्त, जसले यो संसारमा जति पनि प्राणी छन् उनीहरूले जे जे कर्म राम्रो नराम्रो गर्छन् ती सबको चाहिने रेकर्ड राख्नुहुन्छ,
रेकर्ड राख्नुहुन्छ, राम्रो नराम्रो कर्म गर्नेहरूको रेकर्ड राख्नुहुन्छ।
राम्रो नराम्रो जसले जस्तो गरेको छ। अनि अब विश्वास हो हाम्रो एउटा चाहिने हाम्रो पूर्वीय शास्त्र एउटा धर्म अनुसारको होइन, ग्रन्थ अनुसारको मरेपछि त्यो प्राणीको आत्मालाई लगिन्छ, उहाँ लगेर उसको चाहिने हेरिन्छ जिउँदो हुन्जेल पृथ्वीमा के के गर्यो, राम्रो नराम्रो के के गर्यो त्यो अनुसारको।
धर्मग्रन्थ अनुसार के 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 गर्यो, के के राम्रा पुण्य। हजुर हजुर
अनि अब त्यहाँ विधान, यहाँ हाम्रो कानुन संविधान भए चाहिँ उहाँ पनि संविधान छ, विधान छ, कुन कर्म गरेकोलाई कस्तो दण्ड दिने, कुन राम्रो कर्म गरेको छ कुन स्वर्गमा पठाउने होइन, कता पठाउने, नराम्रो कुन अपराधी काम गरेको छ पाप कर्म भने त्यसको दण्ड के हो, मान्छे मारेको छ भने कस्तो गर्ने, चोरेको छ भने के दण्ड दिने, त्यो यमराजले निर्धारण गर्ने।
हजुर हजुर स्वर्गलोक यमलोक। हजुर हजुर हजुर
चित्रगुप्तले त्यो रेकर्ड सुनाएपछि अब यमराज नरकका देवता, सधैँ यमराजलाई त्यो चाहिँ नि के भन्छ यो नरकका पापीहरूलाई दण्ड दिँदैमा फुर्सद छैन, कहिल्यै पनि उहाँलाई फुर्सद नहुने।
हजुर
अनि यमराजकी बहिनी यमुना, सूर्यका छोराछोरी दाजु बहिनी यमुना।
यमराज र यमुना।
अनि एकपटक यमुनाले यमराजलाई आफ्नो घरमा निम्ता गरिछन्, दाजु धेरै वर्ष भयो हाम्रो भेटघाट नभएको, दाई आउनुहोस् न मेरो घरमा भनेर बडो प्रेम। अब दाजु बहिनी दिदीभाइको प्रेम कस्तो हुन्छ बिचको होइन, त्यही बोलाउँदाखेरि हुन्छ बहिनी फुर्सद हुँदा आम्ला भन्ने, यमराज कहिल्यै पनि जान नभ्याउने, फुर्सद नहुने।
हजुर हजुर
अनि यमुनाले कतिचोटि चाहिने अनुरोध गरिन्, दाईलाई बोलाइन्, यमराजले त्यही भन्ने, फुर्सद पाएपछि आम्ला।
हजुर
गर्दा गर्दा एक दिन त साह्रै अनि यमराज आफैलाई पनि मनमा लागेछ, ओहो बहिनीले मलाई यत्रो प्रेम गरेर यत्रो चाहिने बोलाउँदाखेरि पनि म अहिलेसम्म गएको छैन, कतिचोटि बोलाइसकिन्, एकपटक पनि जान भ्याएको छैन, भएन यसपालि त जान पर्यो भनेर अब नरकको त्यो आफ्नो कार्यभार अब आफू मुनिको कार्य उत्तराधिकारीलाई सुम्पेर 5 दिनको लागि यमराज बहिनी कहाँ जानुभयो।
हजुर हजुर
कुन दिन परेको थियो त भन्दा काग तिहारदेखि भाइटिकासम्म 5 दिन अवधि।
भाइटिकासम्मको 5 दिनको अवधि। हजुर
ओहो कति वर्षमा दाजु कतिचोटि अनुरोध गर्दा बिन्ती गर्दा आउनुहोस् भनेर बल्ल बल्ल आउनुभएको दाजु है, यमुनालाई कति खुसी लाग्यो। अनि उनले दाजुको बडो सम्मान प्रेम गरेर श्रद्धा गरेर पूजा गरेर दाजुलाई मनपर्ने मिठा मिठा पकवान परिकारहरू बनाएर खुवाएर अनि उपहारहरू दिएर पूजा गरेर टीका लगाइदिएर चाहिने एकदमै दाजुप्रति त्यो प्रेम, त्यो बहिनीको आफूप्रतिको प्रेम देखेर यमराज अत्यन्त प्रसन्न भएर, बहिनी तिम्रो यो प्रेम भाव, तिमीले म प्रति जुन श्रद्धा प्रेम गर्यौ, म यसरी आउँदाखेरि म अत्यन्त खुसी भएँ, बहिनी मलाई मसँग के माग्छौ वर, तिमीले इच्छाएको माग, जे मागे पनि दिन्छु भनेर भन्दाखेरि पहिला त यमुनाले अब मलाई सबै कुरा छ हजुरहरूको आशीर्वादले भनेर वर माग्ने कुरा ऊ भएन।
हजुर हजुर हजुर
तर यमराजले साह्रै माग त माग भनेर केही त माग भनेपछि यमुनाले के राख्नुभयो प्रस्ताव भन्दाखेरि, दाजु आजको दिनमा जसरी हजुरको र मेरो भेट भयो यसरी चाहिँ नि मैले हजुरलाई पूजा गर्न पाएँ, मेरो घरको केही अन्न मैले हजुरलाई भोजन गराउन पाएँ, त्यस्तै गरी अब उपरान्त पृथ्वीमा आजकै दिनमा दाजु बहिनी दिदीभाइको बिचमा यो चलन परम्परा चलेर जाओस्, सबै दाजुभाइ पृथ्वीमा भनेर भेट टिका लाउने यस्तो यही मैले गरे जस्तै खालको चाहिँ प्रचलन चलोस्, यही वरदान माग्छु भनेपछि यमराजले प्रसन्न भएर तथास्तु भनेर वरदान दिएको हुनाले अनि त्यो यमराज र यमुनाकोबाट आएको यो प्रचलन हो, दाजुभाइ दिदीबहिनी प्रति बिचको चाहिँ नि जुन भेटघाट है।
सबै दाजुभाइ दिदीबहिनीहरूले भेटेर टिका लाउन पाउन्। यही प्रचलन होस्। हजुर हजुर
अब यहाँ चाहिँ के हुन्छ भने भाइ पूजाको दिन यमराजको पूजा गरिन्छ पहिले है, दाजुभाइलाई टिका लगाइदिनु अगाडि यमराजलाई पुकारिन्छ, हामीलाई मरेपछि नरक आइहाल्यो भने पनि हामीलाई दण्ड, कठोर दण्ड यातना नदिनु होला, मेरा दाजुभाइहरूलाई चाहिँ नि दीर्घजीवी राखिदिनु होला होइन उनीहरूको भनेर।
हजुर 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 हामीले एउटा फल त्यो बिमरा बिमिरोको पूजा गरिन्छ नि त्यस।
बिमिरो बिमिरोको पूजा, त्यो बिमिरो चाहिँ नि के भने बिमिरोमा काँडा हुन्छ नि भेट्नुमा, त्यही भएर भेट्नु काँडा भएको ल्याउनु भन्छन् सकेसम्म।
हजुर हजुर चढाउनु पर्छ भन्ने मान्यता।
त्यो भनेको के भने दाजुभाइका शत्रुहरूले दाजुभाइलाई एट्याक गर्न, आक्रमण गर्न नसकुन्, उनीहरूको सुख शान्तिमा बाधा पुर्याउन नसकुन्, त्यो काँडामा अल्झुन्, काँडा जस्तै आउन नसकुन् भन्ने एउटा त्यो प्रतीक, एउटा चाहिँ भनौँ प्रतीकको रूपमा।
हजुर त्यो काँडाले अल्झेर आउन नसकुन्। हजुर
अनि अब ढोकामा ओखर फोरिन्छ, त्यो भनेको के भने मेरा दाजुभाइलाई हानि नोक्सानी गर्ने जुन शत्रुहरू छन् तिनीहरूले केही हानि नोक्सानी गर्न नसकुन्, हानि नोक्सानी गर्ने खोजेको खण्डमा उल्टै यिनीहरूको यो ओखर फुटे जस्तै यिनीहरूको पनि टाउको फुटेर नाश होस्।
हजुर ओखर फोर्ने कुरा हुन्छ। हजुर
ढोकामा तेलको धारा राखिन्छ नि, त्यो वसुधारा होइन, वसुधारा राखिन्छ।
हजुर वसुधारा हो।
दाजुभाइ बसेर टिका लाउँदा बेलामा चाहिँ नि दुबोको मुन्टा तेलमा चोबेर चाहिँ नि घेरा लाइन्छ होइन।
तेलको घेरा वरिपरि चोबेर
त्यो के त भन्दा तेल सुक्दैन नि, तेलको टाटो त रहिरहन्छ।
हजुर रहिरहन्छ हो।
त्यस्तै मेरा दाजुभाइको पनि आयु यस्तै रहोस्, लामो आयु होस्, दीर्घायु होस्।
हजुर
मखमलीको माला लगाइदिएको
मखमली कहिले ओइलिने ओइलाउँदैन।
ओइलाउँदैन, त्यस्तै यिनीहरू पनि सधैँ तरोताजा, सुखी खुसी प्रसन्न रहन् जीवनमा।
हजुर
अनि सात रङको जुन टिका लगाइन्छ निधारमा, अनि इन्द्रेणीमा सात रङ हुन्छ है, त्यो सात रङ इन्द्रेणी लाग्दा कस्तो राम्रो देखिन्छ।
हो हजुर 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 हजुर
त्यस्तै मेरा दाजुभाइहरूको जीवन पनि रङ्गीन होस्, रमाइलो होस्, चम्किलो होस् होइन।
चम्किलो बनोस्। हजुर
उनीहरूको अनुहारमा कहिले उदासी अँध्यारोपन नआओस्, सधैँ उनीहरूको दिल प्रसन्न होस्, चेहरा सधैँ चम्किलो रङ्गीन देख्नु, जीवन रङ्गीन यही सात रङ जस्तै रङ्गमय बनोस् भन्ने एउटा चाहिँ नि त्यो प्रतीकका रूपमा चाहिँ गरिएको छ।
हजुर बनोस् बनोस् बनोस्। हजुर
र अनि यो दिनमा अष्टचिरञ्जीवीको पनि पूजा गर्नुपर्छ। यमराजको पूजा गर्दा चित्रगुप्तको पूजा गर्नुपर्छ।
हजुर
यमराजकी बहिनी यमुना जसले चलन चलाए उसलाई बिर्सन भएन, यमुनाको पूजा गर्न पर्यो।
हजुर हजुर भएन।
अनि यमुनाको परिचारिका सेविकाको पूजा गर्नु पर्यो। यमदूतहरूको पूजा गरिन्छ। हामीलाई लैजाँदाखेरि सुरुमा त अब हाम्रो धार्मिक एउटा विश्वास अनुसार, शास्त्रको कथन अनुसार मर्ने बित्तिकै पहिले प्राणीको आत्मा जोसुकै होस् नरक जान्छ अरे।
हजुर हजुर
त्यहाँ गएर त्यो रेकर्ड हेरेपछि मात्रै पुण्यात्मा भए स्वर्ग जाने, पापी रहेछ भने त्यहीँ राखेर उसलाई त्यही अनुसारको दण्ड दिने भन्ने लैजान्छन् भन्छन् भन्नलाई।
स्वर्ग सुरुमा नरकै लैजान्छ। हजुर हजुर
अब त्यो बेलामा यमदूतहरूले त्यो आत्मालाई पिट्दै के के गर्दै लान्छन् भन्छन्, त्यस्तो हामीलाई यातना नदेऊ भनेर यमदूतहरूको पनि पूजा गरिन्छ।
हजुर
त्यसपछि अष्टचिरञ्जीवीको पूजा। अष्टचिरञ्जीवीमा को को पर्छन् भने अश्वत्थामा, बलिर्व्यास, हनुमांश, विभीषण, कृप, परशुरामश्च सप्तैते चिरजीविन भनेर 7 जना महापुरुषहरूको चाहिने पूजा गरिन्छ। उहाँहरू लगायत मार्कण्डेय ऋषिलाई पनि जोडेर अष्टचिरञ्जीवी। यी 8वटा व्यक्तित्व भनेका लामो आयु भएका, एकदम चाहिने सधैँ बाँचिरहने।
सधैँ बाँचिरहने। हजुर
तिनीहरूको पूजा किन गरेको त भन्दा मेरा दाजुभाइ पनि तिमीहरू
अष्टचिरञ्जीवी जस्तै।
जस्तै दीर्घजीवी रहून्, लामो आयु रहोस् भनेर त्यसरी पूजा गरेर अब आफ्ना दाजुभाइलाई सकेसम्म दाजुभाइहरू दिदीबहिनीकै जानु त्यो दिन भनेको छ शास्त्रले।
हजुर दिदीबहिनीकै घरमा घर।
दिदीबहिनीकै घरमा गएर दिदीबहिनीको अन्न खानुपर्ने। हो अनुकूल नमिल्नेले दिदीबहिनी गएर माइतीमा गएर पनि पूजा गर्छन्, आफ्नो सामान सरसामान भोजनका सामग्री लिएर गएर होइन गरिन्छ त्यो।
हजुर सबै बोकेरै लैजान्छन् नि त लिएर। हजुर गरिन्छ।
तर सकेसम्म चाहिँ नि दिदीबहिनीकै जानु, दिदीबहिनीको अन्न त्यो दिन खानु, भोजन गर्नु भनेको छ। अनि दिदीबहिनीहरूले चाहिँ नि दाजुभाइलाई प्रेम श्रद्धापूर्वक मनपर्ने खानेकुराहरू बनाएर अब जो सकेको उपहारहरू दिएर चाहिँ नि पूजा गर्ने, टिका लगाइदिने, भोजन गराउने, दाजुभाइले पनि दिदीबहिनीहरूलाई जो सकेको आफूले उपहार दक्षिणा चाहिँ नि दिने प्रचलन छ।
अब यो ओखर गाँजीको पनि अलिकति बताइदिनुहोस् न। अब ओखर खाइन्छ नि, गाँजी बनाएर खाइने विशेष गरी।
हजुर। अब यो चाहिँ यस्तो हो, ओखर यो सुक्खा मसलाहरू विशेष त मेवा मिष्टान्न भन्छ नि, त्यो भएको हुनाले अब मिठो खानेकुरा भनेर विशेष तिहार घाँजी त्यो अब चाहिँ नि एउटा मसलाको रूपमा भनौँ, मिष्टान्न मेवाको रूपमा चाहिँ मिठो खानेकुरा भनेर त्यो खुवाउने चलन।
हजुर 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 विशेष गरी तिहारको गाँजी मिठो। हजुर हजुर हजुर।
अब यो वास्तविक धर्मग्रन्थ अनुसार यही नै छ हजुरले भन्नुभयो, विधिपूर्वकै भन्नुभयो तिहारको महिमा होइन।
हजुर हो, हजुर हो।
अब अहिले पहिला र अहिलेको तिहारमा हजुरलाई कस्तो लाग्छ अलिकति तुलनात्मक अलिकति परिष्कृत।
अब पहिलाको धेरै फरक आइसक्यो।
हजुर हजुर अँ
अब किनभने मैले हेर्दा हेर्दै हामी केटाकेटी हुँदाखेरि अर्कै उसको थियो है। अब अहिले धेरै परिवर्तन आएको छ। तर के भने यो हाम्रो एउटा मौलिक संस्कृति हो।
हजुर हजुर
संस्कृतिलाई हामीले जोगाउनु पर्छ। संस्कृति नै रहेन, संस्कृति भनेको हाम्रो पहिचान हो नि।
पहिचान हो,
संस्कृति नै रहेन भने त हाम्रो पहिचानै हुँदैन।
हुँदैन हो।
त्यसकारणले अब यो मौलिकतालाई हामीले जोगाउनु पर्छ। परिवर्तन आएको छ समय अनुसार। अब पहिला पहिला के हुन्थ्यो भने लक्ष्मी पूजाका दिन साँझ घरमा पूजा गर्दै गरेका बेलामा बाहिरबाट भैलो खेल्न आउँथे है।
हजुर हजुर
अनि भैलो र देउसीमा पनि फरक छ हेर्नुहोस् है।
भैलोको कुरा जोड्नु हो, यो पनि अलिकति बताइदिनुहोस् है। हजुर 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 हजुर
है, भैलो र देउसी फरक छ। अब विशेष गरिकन भैलो छोरी मान्छेको लागि, देउसी छोरा मान्छेको लागि। पहिला पहिला, अब अहिले त एक छत्तै भयो, जसले जे खेले पनि भयो, समय त्यस्तो आएको छ।
पहिला हजुर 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 हजुर
तर हामीले देख्दाखेरि हामी केटाकेटी हुँदा अलि पछिसम्म पनि केटी मान्छे छोरी मान्छे भैलो खेल्न हिँड्थे, छोरा मान्छे देउसी खेल्न हिँड्थे। किन त यो खेलेको भन्दाखेरि यो चाहिँ नि मैले सुनेको है, अब बुढापाकाकै मुखबाट सुनेको हो। देउसी खेलेर जुन घर पैसा आउँछ नि, सङ्कलन हुन्छ, त्यो खेलेर आएको सङ्कलन गरेको पैसा अब जतिजना गएका छन् सबैले बाँड्छन् र दिदीबहिनीलाई टिका लगाएपछि दक्षिणाको रूपमा दिनलाई।
सङ्कलन हुन्छ। हजुर हजुर
अब पहिला त आफ्नो कमाइ हुन्न थियो होइन, बाबुआमाले पनि प्रशस्त पैसा ला भनेर खर्च गर्न दिन्न थियो, बाबुआमालाई नै दुःख थियो।
हजुर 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 हो, आर्थिक आर्थिक बढी अभाव भनौँ न, अभाव हजुर देश हजुर हो।
अब आर्थिक अभाव, कृषि प्रधान देश हो होइन, पैसा त पैसा त हातमा सबैसँग हुन्न थियो नि त, हुन्न थियो।
भएन, अचल सम्पत्तिबाट त केही हुँदैन होइन।
अनि त्यसले गर्दाखेरि त्यो गरेको भन्ने सुनेको मैले।
हजुर
अनि के छोरी मान्छेले पनि भैलो लक्ष्मी पूजा दिन भैलो खेल्ने, त्यसै गरी आएको पैसा बाँडेर अनि दाजुभाइलाई अब के किन्नु छ उपहार सामान आफूले टिका लगाइदिने, त्यो किन्नको लागि खेल्ने।
सबै सँगै खेल्ने, सँगै खेल्ने, त्यो पैसा चाहिँ दाजुभाइलाई उपहार दिने छोरी मान्छेले, छोरा मान्छेले चाहिँ होइन देउसी खेल्ने ग्रुप भन्न त छोरी मान्छेले त देउसी रे भन्थ्यो त पहिला त।
छोरी मान्छेले छोरी छोरीको भैलो खेल्ने ग्रुप, छोरा छोराको देउसी खेल्ने। त्यो अहिले आएको। पहिला चाहिँ विशेषतः हामीले गर्दाखेरि म केटाकेटी हुँदाखेरि पनि हाम्रो माइतीमा देउसी यो भैलो खेल्न छोरी मान्छेहरू नै आउँथे।
हजुर
कहिलेकाहीँ बुढी बुढी मान्छेहरू पनि आउने, भैलो नै गर्थे।
भैलो नै भन्ने, भैलो
भट्ट्याउँदाखेरि अब उसले भट्ट्यायो, अब त्यो भन्दाखेरि भैलो गरेर उनीहरूले भन्थे, ए भन भन दिदी हो भैलो भनेर, त्यसरी भैलो नै गरे।
भैलो हजुर। अहिले देउसी रे आयो मिसमा मिस
देउसी अहिले त मिस खेल्न पनि त अब छोरा मान्छे र छोरी मान्छे सँगै हिँड्छन्।
सँगै सँगै हिँड्छन् अब।
अब पहिले पहिले अब एउटा मादल लिन्थे होइन, अथवा खैँजडी लिएर आफ्नै गाउँघरको मौलिक बाजा लिएर जान्थे खेल्न भने।
हजुर हजुर आफ्नै बाजा, मौलिक बाजा हजुर
अब अहिले त यो भनौँ यो सबै पाश्चात्य संस्कृतिको प्रभाव पनि हो कि अब एकदमै यो के भनेदेखि अब गिटारहरू भयो, यो चाहिँ के के ड्रम सेटहरू, यस्ता बाजा गाजा लिएर अनि खेल्ने पनि हेर्नुहोस् अहिले त हरिबोधिनी एकादशीसम्म खेल्दै हिँड्छन्, तिहार सकिएको पनि कति दिनसम्म।
परिष्कृत भयो। हजुर ड्रम सेट हजुर हजुर कति दिन, महिनापछि भनौँ 15 दिनपछि, 15 दिनपछि हजुर।
तर पहिला म भनौँ 15-20 दिनसम्म। तर पहिला पहिला भाइटिका त्यो उसको भाइटिकाको अघिल्लो दिनसम्म खेलेपछि खेल्दैनथे।
तिहारको भाइटिकाको तिहारको दिन
तिहारको दिन पनि कोही कोही हिँड्थे, खास गरी अघिल्लो दिनसम्म अनि खेल्थे।
खास गरी भाइटिकाको अघिल्लो दिन। हजुर
अब अहिले त अब धेरै लामो समयसम्म भाइटिका सकिएपछि पनि पछाडिसम्म पनि खेल्छन्। अनि बजाउने यो वाद्यवादनका उपकरण सामग्रीहरूमा पनि आधुनिकता आएको छ।
हजुर
र फेरि अर्को कुरो भैलो देउसी भनेको घरमा आएको लक्षण हो, राम्रो हो भन्छन् होइन।
हजुर
र सकेसम्म कार्तिक महिनाको आफ्नै महत्त्व छ। यो महिना भनेको भगवान कृष्ण दामोदर भगवान र राधाजीको, राधा दामोदरको महिना हो है, यसको आफ्नो छुट्टै महत्त्व छ। यो महिनामा विशेष दान गर्नु भन्ने पनि छ। दानको त आफ्नो छँदैछ महत्त्व, त्यसमा पनि कार्तिकको दानलाई विशेष महत्त्व राख्छ।
छँदैछ।
र दान भैलो खेल्न आउने, देउसी खेल्न आउनेलाई दिनु भन्ने छ। अब दान भनेको त दाताले यथाशक्य दिने हो नि, आफ्नो शक्ति अनुसार श्रद्धाले दिने हो, हैसियत अनुसार।
हजुर, दिने हैसियत अनुसार,
तर अहिले त के छ, भैलो देउसी खेल्न आउनेले कबुल्ने, जबरजस्ती यति चाहियो भन्ने।
जबरजस्ती, हजुर
अब त्यो घरको मान्छेले सक्ला नसक्ला है, जति दिएछ डग्दै नडग्ने, पाएपछि पनि उनीहरूले बोलेकै रकम चाहियो त्यहाँ।
हजुर, हजुर,
त्यस्तो यो चाहिँ अलिकति मलाई विकृति लाग्छ मेरो विचारमा, होइन?
विकृति, हजुर हजुर,
अब सबैको हैसियत एउटै हुन्न, हुनेले दिन्छ 50,000 लाखै पनि देला, नहुनेले कहाँ पाएर दिन्छ?
दिन्छ, हजुर हजुर,
जति दिन्छ श्रद्धाले दिएको छ स्वीकार्नुपर्छ कि यो यसले दिन सक्दैन भन्ने लाग्छ भने नजानु उसकोमा।
त्यही त, हजुर, नजानु,
गइसकेपछि 5 रुपियाँ दिए पनि अलि पर गएर हजुर गेटबाट बाहिर निस्केर चाहिँ नि यस्ता र उस्ता भन्दै गएको पनि सुनिन्छ, सराप्दै थोरै दियो भनेर।
स्वीकार्नुपर्छ। सराप्दै हिँड्छ, हजुर, सराप्दै, हजुर।
त्यो चाहिँ राम्रो होइन, किनभनेदेखि श्रद्धाले आफ्नो गच्छेले दिएको कुरालाई स्वीकार्नुपर्छ भन्ने चाहिँ मेरो विचारमा। अहिले अलिकति भनौँ 8-10 वर्ष यता चाहिँ अलिकति विकृति नै आएको छ कि यो भैलो देउसी खेल्ने सन्दर्भमा पनि, मलाई त्यस्तो लाग्छ।
यस्तो विकृति पूर्व खेल्छन् नि, विकृति सहित खेल्ने युवा युवतीहरू विभिन्न सङ्घ संस्था, विभिन्न मौलिक बाजा नबजाएर डेकहरू बजाउने, विभिन्न हार्मोनियम बजाएर, क्यासेट बजाएर यिनीहरू गर्नेहरूलाई युवा युवती सङ्घ संस्था र हरेक व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हो हो हजुर, संस्था नबजाएर अब के छ क्यासेट बजाएर लगेर गर्छन् होइन, यो त हो। अब यो चाहिँ यस हो
कस्तो गरी मनाउनु पर्छ र यस्तो गर्न हुन्छ हुँदैन भन्ने कुरा के भन्नुहुन्छ?
होइन, हामीले आफ्ना गायन वाद्यवादनलाई पनि हाम्रो मौलिकता दिउँ न, आफ्नो मौलिकलाई कायम राखौँ।
हजुर हजुर
यो त देउसी भैलो मुखले गाएर गर्ने कुरा हो होइन। ठिक छ, चाहिँ नि हाम्रा क्यासेट प्लेयरहरू छन्, उपकरणहरू, तर चाहिँ नि के भनेदेखि अलिकता हाम्रो संस्कृतिलाई पनि नबिर्सौँ, मौलिकतालाई पनि नबिर्सौँ। अब फेरि यस्तो एउटा छ कि वल्लो घरमा देउसी भैलो खेल्न आए, यति ठुलो स्वरले त्यो बाजा बजाउँछन्, भला पल्लो घरको मान्छे सुत्न लागेको होला, त्यो अर्कालाई त्यसरी बाधा पुग्ने गरी पनि गरिदिनु हुँदैन कि अरूको मर्कालाई पनि अप्ठ्यारोलाई पनि बुझिदिनुपर्छ।
हजुर, डिस्टर्ब गर, हजुर, हो हो हो,
डाङडाङ र डुङडुङ गरेर एकदम त्यो पनि मलाई चाहिँ राम्रो लाग्दैन होइन। अब गर्न त उनीहरूले त्यसैमा आनन्द, त्यही नै हामीले यसरी मनायौँ भन्ने आनन्द लाग्यो होला, तर अरू सुन्नेले पनि सबैले त्यसलाई राम्रो मानिदिनु पर्यो नि, पर्यो हो।
उनीहरूलाई मात्रै आनन्द भएर त भएन नि त। हजुर, खुसी त सबै हुनु पर्यो नि। हो,
त्यो पनि एउटा चाहिँ अलिक एकदम हो हल्ला बढी है।
हजुर
अनि अब त्यही नाउँमा कति ठाउँमा झगडा पनि हुन्छ देउसी खेल्दा खेल्दै भन्ने पनि मैले सुनेको छु। अब त्यो त देखिएको छैन, सुन्नमा आएको कुरा हो।
हजुर
अब यस्तो चाहिँ नहोस्, भला त्यसको परिणाम भोलि गएर दुश्मनीमा परिणत नहोस् चाडपर्व मनाउने सन्दर्भमा।
हजुर
अनि आडम्बर देखाउन भएन हैन, मनाउने नाउँमा देखावटी बढी गरेर विकृति फैलाएर हामीले मनाउने त के भन्दा हाम्रो परम्परा कायम गर्ने, आफ्नो मौलिक पहिचान दिने हो नि त, संस्कार सिकाउने, संस्कृति जोगाउने, हाम्रा भावी पुस्ताहरूलाई पनि हेर है हाम्रो यो परम्परा यो संस्कृति हो, हामीले यसलाई यसरी कायम राख्नुपर्छ भनेर हामीले भन्नुपर्ने, भनेर सिकाउनु पर्ने हो।
हजुर, संस्कार संस्कृतिलाई जोगाउने होइन। हजुर हजुर,
अब त्यसमा चाहिँ नि नराम्रा कुरालाई अँगालेर त्यो भोलि गएर हाम्रा भावी पुस्ताले के सिक्छन्, त्यो त भएन, असर पर्ने।
हामी भावी पुस्तालाई असर पर्ने गरी मनाउनु भएन।
उनीहरूलाई अब एकादेशमा हाम्रा जिजुबाजेले देउसी खेल्थे अरे, यस्तो भन्थे अरे भन्ने खालको नहोस् कि है।
नहोस्।
त्यो हिसाबले चाहिँ नि हामी जानुपर्छ, मेरो विचार चाहिँ त्यही होइन। गरौँ, बाजाहरू बजाउँ, हल्का बजाउँ, आफ्नो मौलिकतालाई पनि कायम राखौँ, चाडपर्वहरू मनाउने नाउँमा नचाहिँदा विकृति विसङ्गति नभित्र्याउँ, आडम्बर नदेखाउँ होइन, देखावटी नगरौँ, भित्रैदेखि एउटा चाहिँ आफ्नो एउटा हाम्रो पारम्परिक एउटा गौरवका साथ मनाउँ न हामी आफ्नो संस्कृतिलाई, संस्कार संस्कृतिलाई जोगाउँ भन्ने हिसाब चाहिँ मलाई लाग्छ।
हजुर, गौरवका साथ हाम्रो संस्कार संस्कृति मनाऊ, संस्कृति जोगाउँ भन्ने यहाँको धारणा छ। अब यहाँ साहित्यकार पनि हुनुहुन्छ।
हजुर
भर्खरै हामीले यो तिहारको हामी पूर्व सन्ध्यामा भएको हुनाले विशेष तिहार विशेष आजको हामी महिला कार्यक्रममा हामीले तिहार विशेष कार्यक्रममा कुराकानी भलाकुसारी गऱ्यौँ।
हजुर गऱ्यौँ,
हजुर अब साहित्यिक क्षेत्रमा पनि कलम चलाउनुहुन्छ, विभिन्न विधामा कलम चलाउनुहुन्छ। अब हजुरले कलम चलाएका विधाहरूमध्ये हजुरलाई मनपर्ने, सबभन्दा मनपर्ने विधाको एउटा दर्शक श्रोतालाई एउटा कविता सुनाइदिनु।
के भनौँ खै।
अब मैले एउटा चाहिँ कविता त लेखेको पुरा आउन्न, 4 लाइन है, नारीको सम्बन्धमा हो है।
हजुर, जति आउँछ। हजुर हजुर,
नारीको महत्त्व त अब सबैलाई थाहै छ, भन्नु पर्दैन। र हाम्रो अहिले चाहिँ हामी महिला अधिकार भनेर एकदम चाहिँ गर्छौँ, हो महिलालाई पनि अधिकार चाहिन्छ, तर के भने हामीले पछाडि हाम्रो पूर्वीय परम्परालाई पनि फर्केर हेरौँ।
चाहिन्छ।
पहिला महिलालाई थिचोमिचो गर्नु थिएन वैदिक कालमा, हाम्रा पूर्व पहिलेका समयमा हो। अब जस्तो द्रौपदीलाई सीतालाई भनौँ न पर्यो नि त, जस्तो रामले त्याग गर्नुभयो, द्रौपदीको चिरहरण भयो, त्यो कुरालाई लिएर हामी धेरै चाहिँ नि उ गर्छौँ, त्यसको बारेमा धेरै व्याख्या गर्छौँ, तर्क गर्छौँ।
हजुर हजुर,
तर के भने पूर्वीय दर्शनमा, पूर्वीय चाहिँ हाम्रो सभ्यतामा नारीहरूको स्थान अत्यन्त उच्च थियो।
सभ्यता,
हाम्रो शास्त्रमा भनेकै छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता।
देवता
जहाँ नारीहरूको पूजा आजा सम्मान हुन्छ त्यहाँ देवतागण खुसी भएर बस्छन्।
पूजा हुन्छ
माने नारीको जहाँ सम्मान गरिन्छ, नारीको कदर गरिन्छ, उसको भावनालाई कदर गरिन्छ, उसको कुरा बुझिन्छ, उसलाई सम्मान गरिन्छ भने त्यो घरमा देवताहरूको वास हुन्छ।
हुन्छ,
जुन घरमा नारीलाई चाहिँ नि अपमान गरिन्छ, उसको भावनाको कदर गरिन्न, उसलाई थिचोमिचो गरिन्छ, त्यो घरबाट चाहिँ नि एउटा चाहिँ भगवान देवताहरूको पनि वास भएको, वास गरेका देवताहरू पनि निस्केर जान्छन् र त्यो घर एउटा चाहिँ भनौँ विनाशको खाडलतिर, पतनको खाल्टातिर धकेलिन्छ भन्ने शास्त्रले स्पष्ट भनेको छ। अब यसो भन्दा भन्दै हामीले नारीहरू पूर्वकालमा चाहिँ नि थिएनन् भन्न मिल्दैन।
मिल्दैन।
त्यही सन्दर्भमा मैले अब लेखेको त यो अगाडि पछाडिको छ, बिर्सेँ मैले है, अहिले पुरा आएन।
हजुर हजुर हजुर, हजुरलाई सम्झना जति छ बताइदिनु, सुनाइदिनु।
नारी पुजिन्छन् जुन ठाउँमा गई, नारी पुजिन्छन् जुन ठाउँमा गई, रम्छन् त्यहाँ देवगणै खुसी भई, भन्ने छ हाम्रो जुन शास्त्र तत्त्व हे, हुँदैन त्यो आज पनि असत्य रे।
आहा, असाध्यै राम्रो कविता सुनाउनु भयो।
यति नै आयो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर हजुर।
जाँदा जाँदै यो हामी महिला कार्यक्रमप्रति यहाँको प्रतिक्रिया के छ?
अब यो जुन किसिमले आज यो महिला हामी महिला कार्यक्रम यो समता टेलिभिजनले जुन एउटा कार्यक्रमको रूपमा राखेको छ, विभिन्न हाम्रा समाजका विभिन्न महिला दिदीबहिनीहरू, बुद्धिजीवी वर्ग भयो, उद्यमी भयो होइन, हाम्रा चाहिने हरेक क्षेत्रका महिलालाई समेटेर चाहिँ जुन किसिमको यो कार्यक्रम राखिएको छ त्यो अत्यन्त सराहनीय छ र यसले निरन्तरता पाउँदै जाओस्, जसले गर्दाखेरि ओझेलमा रहेका नारीहरूले पनि एउटा चाहिँ आफूलाई समाजमा देखिने मौका अवसर पाउन् होइन, चाहिने ओहो हाम्रो समाजमा यस्ता नारीहरू पनि रहेछन् भन्ने सबैलाई थाहा होस् भन्ने एउटा चाहिँ नि मैले कामना गर्दछु।
हजुर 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 हजुर
र आज चाहिँ नि जुन किसिमले मलाई यहाँ बोलाएर तिहार सम्बन्धी हाम्रो संस्कृति, धार्मिक सांस्कृतिक पर्वको बारेमा जुन किसिमले एउटा चाहिँ कुराकानी चाहिँ गर्ने म अवसर दिइयो, त्यसको लागि समता यहाँलाई र सम्पूर्ण यो हाम्रो समता टेलिभिजन पुरै टिमलाई प्रति म हार्दिक आभार व्यक्त गर्दछु र आउँदै गरेको यो हाम्रो दीपावली, नेपाल सम्बत र छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर
हस्, नमस्कार।
हजुर, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हस् हस् हस्।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक तथा साहित्यकार कविता रिजाल। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी महिला कार्यक्रम लिएर यहाँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.